चुनेर पठाउनु भएको जनप्रतिनिधिले त राजीनामै दिइसक्नु भएको छ, तर पनि विकास त गरिरहनु भएको छ।
गरिराख्नु भएको छ उहाँ त। उहाँले के अरे छोडेर गए पनि तर यहीँ हुनुहुन्छ उहाँ, हरदमै खटिराख्नु भएको छ हर्मेसा।
अब धेरैजनाले भन्नुभएको थियो उहाँलाई चाहिँ अब वडा अध्यक्ष सुहाएन, अब चाहिँ मेयर बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरू स्थानीयवासीहरू चाहिँ कतिको त्यसमा समर्थन हुनुहुन्छ?
एकदम समर्थ छौँ, धेरै समर्थ छौँ। हामीलाई उहाँ जतिको अरू आउँदा हुँदैन, उहाँ हुँदै हुँदैन।
हुँदैन।
क्षेत्र नम्बर अब म समानुपातिको भनेको चाहिँ एउटा देशकै लागि बोल्ने उम्मेदवार हो होइन। जुन 3,85,000 मत दिएर देशैभरिबाट चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी बनाइदिनु हुने सम्पूर्ण मतदातालाई होइन।
यो हाम्रो ठाउँमा यसरी विकास हुँदै गर्दाखेरि हामी एउटा जनप्रतिनिधि भइरहँदा हाम्रो कार्यकालमा यो बन्दाखेरि यसमा योभन्दा अरू खुसीको कुरा के हुन्छ र होइन। हामी एउटा जनप्रतिनिधि हुँदै गर्दाखेरि एउटा जनतामा जाँदै गर्दाखेरि एउटा जनप्रतिनिधिले गर्ने कुराहरू नै एउटा विकास र सुशासनको कुरा हो। त्यसमा।
दर्शक यति बेला चाहिँ स्थानीय बासिन्दाहरू निकै खुसीका साथ अहिले उमङ्गका साथ यति बेला चाहिँ उहाँहरू श्रमदानमा व्यस्त हुनुहुन्छ, श्रमदानमा गरिरहनु भएको छ। निकै लामो समयको उहाँहरूको पर्खाइ पछाडि अहिले निकै खुसीको उमङ्ग छाएका छन् स्थानीयवासीको लागि। आज मैले तपाईँलाई यो धरान 4मा भइरहेको श्रमदानको विषयमा तपाईँलाई जानकारी गराइरहेका छु। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 4 खैरेनटार पुरानो वडा मार्गमा छु। अहिले यहाँनिर निवर्तमान वडाध्यक्ष धनबहादुर राई आफै आज यहाँ सरिक भएर आज उहाँकै नेतृत्वमा र उहाँकै अगुवाईमा अहिले यहाँनिर बृहत रूपमा श्रमदान भइरहेका छन्। यहाँनिर दुई ग्रुप तीन ग्रुप गर्ने उहाँहरूले योजना बनाउनु भएका थिए, तर सिमेन्टीले अलिकति थोरै ढिलाइ भएको कारणले गर्दा तर पनि अहिले यद्यपि यहाँनिर अहिले श्रमदान त सुरु भइ नै सकेका छन्। यहाँनिर धेरैजना आउनुभएका छन् श्रमदानको लागि। आज श्रमदानको ठुलो बृहत रूपमा श्रमदान यहाँ हुने भएकाले गर्दाखेरि यहाँ धेरैजना आज ल दर्शकवृन्द, अहिले बेला चाहिँ आज यो खरेनटारको पुरानो वडा मार्गमा भइरहेको बृहत रूपमा श्रमदान, आज श्रमदान धरान 4को बृहत रूपमा हुने श्रमदान आज दोस्रो श्रमदान हो। किन भन्दा योभन्दा अगाडि ढुङ्गेखोला पार्कमा पनि श्रमदान भएका थिए र आज 4 नम्बरमा दोस्रोचोटि बृहत रूपमा श्रमदान भइरहेका छन्। र अहिले यति बेला धेरैजना श्रमदाताहरू यहाँका स्थानीयवासीहरू र अन्य विभिन्न वडाबाट, विभिन्न टोलबाट, विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण श्रमदाताहरू अहिले यति बेला देशको लागि केही विकास गर्नुपर्छ, देशलाई बनाउनुपर्छ भन्ने हिसाबले यति बेला उहाँहरू यसरी लाइन लागिसक्नुभएका छन्। अहिले निकै लामो लाइन रहेका छन् दर्शकवृन्द। स्थानीयवासीहरू पनि हुनुहुन्छ यहाँनिर निकै। ल यसरी श्रमदानबाट यहाँनिर ढलाइ सुरु भइरहेका छन्, निकै सुरु भइरहेका छन्। हामीसँग यहाँ यो आज यो श्रमदान भइरहेका स्थलबाटै हामीसँग पनि धेरैवटा मिस्त्रीहरू हुनुहुन्छ।
बोक्न नआँट्ने कत्रो चौध छ हौ।
सर नमस्कार, आज तपाईँहरू श्रमदानबाट ढलाइ सुरु गर्दै हुनुहुन्छ।
नमस्ते। हजुर हजुर हजुर।
यो ढलाइ कतिको मोटाइ हुन्छ, कति इन्ची गरिन्छ, के छ,
मोटाइ कोही ठाउँमा 8 इन्ची पनि जाने रहेछ, कोही ठाउँ 3 इन्ची, कोही ठाउँ 5 इन्ची त्यस्तै जाने रहेछ।
कसरी त्यस्तो भयो? ढुङ्गाकोले गर्दा
हजुर, अलिकति कोही ठाउँमा अलिक डाउन रहेछ, कोही ठाउँमा अलिक अप रहेछ, त्यस्तै भएर।
सोलिङको लेभल नमिलेर यो अब यो यसको यो रेसियो चाहिँ कति छ त?
हजुर हजुर।
अहिले यो ढलाइ गरिरहनु भएको छ, बनाइ सुरु मसला बनाइरहनु भएको छ,
रेसियो 1 2 3 को भएको होला हौ।
1 2 3 को भाग हो।
हजुर।
यसले यो यदि 1 2 3 को भाग रेसियोले गर्दाखेरि कतिको यो मजबुत होला?
मजबुत हुन्छ, एक नम्बर हो यो।
यो अहिलेसम्म बनेको कामहरू इन्जिनियर मापदण्ड अनुसार भइरहेछ?
हजुर, त्यही।
आज कतिको मात्रामा, आज कतिजनाको सङ्ख्यामा ढलाइ हुँदैछ, के छ?
खोइ त्यो मलाई खासै जानकारी छैन हौ त्यसमा।
तपाईँहरू पनि श्रमदानबाटै आज गरिरहनु भएको छ, हाजिरामा होइन, श्रमदानबाटै।
हजुर हजुर हजुर। होइन होइन, श्रमदान। हजुर हजुर हजुर।
तपाईँहरूकै टोल हो। आफ्नो टोलमा निकै वर्ष पछाडि धुलो धुवाँ खाइराखेको मान्छे तपाईँहरू धेरै धुलो खानुभयो। आज त्यो निकै लामो समय पछाडि आज तपाईँहरूको त्यो समय पनि समाप्त हुने दिन आज पिच हुँदैछ, कतिको खुसी हुँदो रहेछ?
होइन, एकदम खुसी, हामी त खुसियाली। कति धुलोमा बस्नु है, त्यस्तो गर्दाखेरि अब धुलो सुलो अब हुँदैन हाम्रो।
हो,
अब सबै हाम्रो राम्रो हुँदैछ अब होइन, त्यही भएर खुसी छु।
हो,
त्यही भएर तपाईँहरू आज श्रमदानमा जुट्नु भएको छ।
हजुर हजुर हजुर।
जस्तो कतिजनाले चाहिँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईले विकासै गर्नु भएन, उहाँ चाहिँ अन्य ठाउँमा श्रमदान मात्रै जानुहुन्थ्यो भन्नेको लागि यो उदाहरण हो कि होइन?
हो, यो चाहिँ एकदम अहिले यस्तो श्रमदानले यस्तो गर्दा चाहिँ खुसी लागेको छ होइन।
हो,
यो विकास चाहिँ भएकै हो भन्नु पऱ्यो होइन, गर्नुभएकै हो।
हस्, तपाईँको नाम भनिदिनु न।
मेरो कमल प्रसाद मगर हो, यो धरान 4 खैरेन्टार।
यहीँको बासिन्दा हुनुहुन्छ।
हजुर हजुर, ल धन्यवाद।
हस्, धन्यवाद। ल दर्शक, यति बेला आज हामीसँग स्थानीय बासिन्दा नै हुनुहुन्थ्यो र उहाँ आफै पनि एउटा मिस्त्री हुनुहुन्थ्यो र उहाँले अहिले आफ्नो टोलको लागि निकै लामो समय पछाडि यो
नमस्कार सबैलाई, जय श्रमदान भन्न चाहन्छु।
अलिक क्लोज हुनु न,
मैले चाहिँ म दीपक राई, धरान 4 निवासी, धरान 4, अनि म यहाँ 15मा पनि बस्छु।
र 15 4 15
र यो श्रमदानको कदर गर्दै मैले भन्दा पनि मेरो भतिज अहिले कोरियामा बस्नु भएको छ। उहाँले चाहिँ खाजा खर्चको लागि अङ्कल थोरै सहयोग गरिदिनु भनेको कारणले रु 15,000 आजको यो श्रमदाताहरूलाई खाजा खर्चको लागि प्रदान गर्दैछु।
उहाँको नाम पनि भन्नु
र मेरो भतिजको नाम चाहिँ छ सुनिल कुमार होङ्गेलु, नयन पनि भन्छ, के भन्छ निकनेम चाहिँ।
मिल्दैन।
र म हाम्रो पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो श्रम संस्कृतिका अनि यहाँ हाम्रो अग्रज अगुवालाई यो 15,000 रुपियाँ हस्तान्तरण गर्दछु। हुन्छ, धन्यवाद।
धन्यवाद छ। विशेष गरी म चाहिँ हाम्रो दीपक सोल्टीलाई अत्यन्तै धन्यवाद भन्छु र भान्जीलाई। अनि उहाँ यो पैसा पठाउने कोरियामा दुःख गर्ने, उहाँ कोरियामा चाहिँ आफूले पसिना रगत बगाएर होइन, आफ्नो घाँस काटेर हामीलाई यो धरान 4को पुरानो वडा मार्गलाई ढलाईको खाजा खर्च भनेर यो 15,000 पठाइदिनु भएको छ। त्यसको लागि अत्यन्तै धन्यवाद। उहाँको नाम के पऱ्यो?
सुनिल कुमार राई होगेलु।
सुनिल कुमार होङ्गेलु र उहाँको निकनेम चाहिँ नयन।
हजुर
भान्जालाई, मेरो भान्जै पर्छ होला सायद होइन, मेरो भान्जालाई मामाले गरिरहेको काम अथवा धरानको श्रम संस्कृति पार्टीलाई अथवा श्रमलाई सम्मान गरेर उहाँले यो पैसा पठाइदिनु भएको छ, उहाँलाई अत्यन्तै धन्यवाद भन्छु।
हजुर, भान्जा, हजुरको आफ्नै भान्जा पनि हो।
र अहिले सबैजनालाई ताली पनि पिट्न लगाउँछु म। यहाँ 15,000 रुपियाँ चाहिँ खाजा खर्च आएको छ, ताली पिटिदिनु सबैले। ल त आयो है खाजा खर्च 15,000। ल धन्यवाद हाम्रो दीपक सोल्टीलाई धन्यवाद। ल ल मैले पाएँ है हजुर। ल ल अब यहाँ आज काममा रे, आज हाम्रो एउटा मात्रै सुरु भयो। यसरी चाहिँ 3वटा ग्रुपमा हाम्रो काम हुने मेरो प्लान थियो। त्यसमा अब दुईवटा ग्रुप चाहिँ सञ्चालन हुन्छ, एउटा ग्रुप चाहिँ क्यान्सल भइरहेको अवस्था छ। अब मान्छे श्रमदाताहरू पुरा आइ पनि सकेको छैन, गाडीमा पटनालीबाट आउँदै पनि छ। त्यसले गर्दाखेरि हामी माथिल्लोपट्टि सुरु गर्छौँ। सिमेन्ट पनि नआएकोले गर्दा अलिक ढिलो भएको पनि हो। त्यसले गर्दाखेरि आज अब हामी मौसमले साथ दिन्छ भन्नेमा हामी 100% छौँ र यो बाटो माथिल्लोपट्टि सकिन्छ होला भन्ने लाग्छ मलाई।
र अहिले सामानहरू सबै जुटिसकेको अवस्था, श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ।
जुट्दैछ, जुटिसक्दा काम पनि सक्छौँ हामीले।
र के छ श्रमदाताको लागि खाना खर्च?
आज खाना हामी शिवनानालाई जिम्मा दिएको छौँ, शिवनानाले बनाउँदै हुनुहुन्छ। सम्पूर्ण श्रमदाताले काम गरेर भरे भोक लागेपछि माथि गएर पुरानो ज्येष्ठ पार्क नागरिक पार्कमा खाने। हामी यसो दाल भात र यसो खानाको त यसो व्यवस्था गरेका छौँ। अहिले चाहिँ यहाँ रमपमहरू बाँडेका छौँ खाजाको रूपमा। यति नै।
ल दर्शक, निकै समय पछाडि यो श्रमदान भइरहेका छन् र अहिले यसरी श्रमदानमा जुटेका यी स्थानीयवासी र विभिन्न क्षेत्रबाट आउनुभएका श्रमदाताहरू अहिले यो श्रमदानको लागि निकै जोसिएका छन् र साना साना जेन्जीहरू पनि छन्। ल जेन्जीहरू पनि पछिल्लो समयमा निकै ल देशप्रति लगाव भएको यो दृश्य तपाईँलाई देखाइरहेका छु र अहिले जेन्जीहरू पनि आफ्नो विकासको लागि खटिराख्नुभएका छन्। यहाँ स्थानीयवासीहरू पनि धेरैजना हुनुहुन्छ। आज जसमध्ये निकै लामो समय पछाडि धुलो धुवाँ खाँदा खाँदा थकित भएका यी स्थानीयवासीहरू अहिले निकै समय पछाडि आजको यो श्रमदानले निकै उत्साह र उमङ्ग देखिएका छन् र स्थानीयवासीमा निकै चमक मुहार फेरिएका छन् र यसरी उहाँहरू हातेमालो गर्दै यसरी श्रमदान गरिराख्नुभएका छन्। निकै उहाँहरूले सङ्घर्ष र पीडा र शास्ति भोगिसके पश्चात अहिले यसरी श्रमदानबाट विकासको कामहरू उहाँहरूले गरिराख्नुभएका छन् र यहाँ स्थानीयवासीहरूले ठुलो भूमिका साथसाथै अन्य क्षेत्रबाट आउनुभएका यी श्रमदाताहरूले पनि धेरै राम्रो विकास। ल हाम्रो यहाँ यो टोलका जेन्जी भाइहरू पनि छ, यहाँनिर एकदमै एक्टिभ छ हाम्रो जेन्जी भाइहरू।
निकै लामो समयदेखि सुरुवाती चरणदेखि नै, ल सुरुवाती चरण नै हाम्रो हुने जेनजी भाइहरू छ यहाँनिर होइन। ल दिपन, के छ आज? सुरुवाती नै छ, आज कतिको खुसी छौ?
हजुर, आज ओभर खुसी, अब भोलिदेखि गर्नु पर्दैन, ओभर खुसी,
काम गर्नु पर्दैन र खुसी कि विकास हुँदैछ र खुसी?
विकास भएर खुसी।
विकास भएर खुसी। ल ह्यान्डसम ह्यान्डसम मेरो भाइ दिपन। र अहिले यसरी श्रमदान सुरुवाती नै श्रमदानमा उनीहरू व्यस्त छन्। यहाँ हाम्रो भाइहरू यहाँनिर छ। ल हाम्रो ल हिरो हिरो हिरोहरू ल यसरी चाहिँ उहाँहरू जुट्नु भएका छन्, यहाँनिर आइराख्नु भएको छन्। ल युवाहरू ट्याक्क पारेर उहाँहरू सबैजना हुनुहुन्छ यहाँनिर, स्थानीयहरू हुनुहुन्छ उहाँहरूले। ल आमाहरू पनि ढाड दुखी दुखी पनि गरिरहनु भएको छ।
गर्नु पर्यो नि त, आफ्नो गाउँ आफै बनाउनु परेन त।
तपाईँहरू पनि यहाँको बासिन्दा हुनुहुन्छ,
हजुर, हामी सबै यहीँको हौँ,
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी,
आज निकै वर्षौँदेखि घर अगाडि धुलो खाँदा खाँदा वाक्क दिक्क हुनुभएको, आज यसरी पिच भइराख्दा कतिको खुसी हुँदो रहेछ?
एकदम धेरै खुसी, धेरै
धेरै खुसी हुनुहुन्छ है।
एकदम धेरै खुसी। राम्रो भयो, कति राम्रो आफ्नो गाउँ आफै बनाऊँ भएर राम्रो बनाउँदैछौँ। अब राम्रो हुन्छ हुँदैन त्यो चाहिँ भन्दा पनि धेरै राम्रो छ।
तपाईँहरूले चुनेर पठाउनु भएको जनप्रतिनिधिले त राजीनामै दिइसक्नु भएको छ, तर पनि विकास त गरिरहनु भएको छ।
गरिराख्नु भएको छ उहाँ त। उहाँले के अरे छोडेर गए पनि तर यहीँ हुनुहुन्छ उहाँ। उहाँ हरदमै खटिराख्नु भएको छ, हमेसा
अब धेरैजनाले भन्नुभएको थियो उहाँलाई चाहिँ अब वडा अध्यक्ष सुहाएन, अब चाहिँ मेयर बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरू स्थानीयवासीहरू चाहिँ कतिको त्यसमा समर्थन हुनुहुन्छ?
एकदम समर्थ छौँ, धेरै समर्थ छौँ। हामीलाई उहाँ जतिको अरू आउँदा हुँदैन, उहाँ हुँदै हुँदैन।
हुँदैन।
उहाँले नै हो हामीलाई गर्नुपर्ने, उहाँलाई नै हो हामीले बनाउनु पर्ने।
घरको मान्छे हो नि।
अन्त
अब भनेपछि उहाँ मेयर बन्नुपर्छ,
मेयर बनिनु पर्छ, बनाउने हो हामीले, बनाउनेले नै हो।
बनाउने हो तपाईँहरूले। कतिको लागि परिरहनु भएको छ?
धेरै परेको छौँ नि, तर के गर्नु खोइ, हामी कति परेको छौँ भने त त्यो त चिरेर देखाउनु भएन क्यारे।
हामी त धेरै लाग्यो।
हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो स्थानीय बासिन्दाहरू। निकै यो विकास भइराख्दाखेरि उहाँहरू निकै खुसी उमङ्ग देखिएका छन्, उहाँहरूको मुहारमा निकै हाँसो देखिएका छन् र उहाँहरू खुसी हुनु स्वाभाविक पनि हो, किनभने वर्षौँदेखि आफ्ना घर अगाडि धुलो मैलो र फोहोरले सताएका बेलामा केही समयमा श्रमदानबाटै यसरी विकास हुन्छ भनेर कसैले पनि कल्पना पनि गरेका थिएनन्। तसर्थ आज त्यसको परिणाम श्रमदानबाट यति सुन्दर विकासका कामहरू, सुन्दर सुन्दर रोडहरू भइरहेछ भने उहाँहरूलाई आज त्यो कुराले निकै धेरै उमङ्ग बनाएका छन्। उहाँहरू निकै खुसी हुनुहुन्छ। आज खुसी हुनु स्वाभाविक कुरा पनि देख्छु म जहाँसम्म। ल उहाँहरू खुसी हुनुहुन्छ। ल यहाँनिर हुनुहुन्छ। नाना नमस्कार,
नमस्कार भाइ।
तपाईँहरू 5बाट हुनुहुन्छ?
हजुर, हामी 5बाट।
5बाट 4मा आज श्रमदान गर्नु आउनु भएको छ।
हजुर, श्रमदान गर्नुको लागि आएको भाइ, गाउँ विकास गर्नुको लागि।
विकास गर्नुको लागि वडाले फरक परेन।
परेन परेन परेन,
यो श्रमदान चाहिँ तपाईँलाई कस्तो लाग्छ नाना?
एकदम राम्रो भाइ। यी हेर्नु न, यो श्रम नमिल्यो भने के चाहिँ हुँदैन रहेछ, सब हुँदो रहेछ भन्ने चाहिँ अब हर्क साम्पाङबाट जानियो न, योभन्दा अगाडि त थाहा थिएन होइन। यसरी गरियो भने टोल विकास गाउँ सबै बन्दो रहेछ भन्ने चाहिँ जे होस् थाहा भयो।
भने श्रमदानबाट पनि विकास गर्न सकिँदो रहेछ।
एकदम भाइ, सरकारले नसकेको पनि सकिँदो रहेछ भन्ने चाहिँ जे होस् थाहा भयो होइन।
यो श्रमदानबाट यति कुरा बुझिन्छ कि सरकारले मेटेरियल किन्ने पैसा मात्रै दिनुभयो भने पनि श्रमदानबाट जनताले विकास गर्न सक्छ।
गरिँदो रहेछ भाइ, एकदम 100% गरिँदो रहेछ। अब हेर्नु त, यो कसले सोचेको थियो यो बाटो होइन, यसरी श्रमदानले बन्छ भनेर?
ओहो
हेर्नु त, सोच्दा पनि नसोचेको भयो नि त यो आज विकास भाइ।
आज यत्रो बाटो श्रमदानबाटै 30-35 लाखको बाटो आज कमिलासरी श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ, रमाउँदै हाँस्दै खेल्दै आफ्नै खाएर र पनि श्रमदान गर्दाखेरि दाताले खुवाएर पनि यसरी आउनु भएको छ क्या आफ्नो काम धन्दा सोधेर। श्रमदानमा कतिको लगाव छ तपाईँहरूको? तपाईँहरूले आफ्नो टोलतिर कतिको श्रमदान चलाइरहनु भएको छ?
एकदम भाइ राम्रो छ, हाम्रोतिर गरिराखेको छु।
हस्, धन्यवाद। ल दर्शक यति बेला चाहिँ र उहाँहरू निकै खुसीका साथ उहाँहरू श्रमदानहरू गरिराख्नु भएको छ। यो श्रमदानमा मैले भने धेरैजनालाई श्रमदान के हो भनेर सोध्नुपर्छ, उहाँहरूले भन्नुहुन्छ श्रमदान यस्तो चिज हो जसमध्ये जसका कारण श्रमदानले विकास गर्न सकिन्छ। श्रमदानबाट धेरै समाजको लागि र आफ्नो टोलको लागि धेरै राम्रो काम गर्न सकिन्छ भन्ने उहाँहरूले एउटा उदाहरण दिइसक्नु भएको छन्, प्रस्ट्याइसक्नु भएका छन् यहाँनिर। ल दर्शक, यसरी चाहिँ अहिले यो श्रमदानको लहर चलिरहेका छन्। मैले यहाँका धेरै बासिन्दाहरूसँग र स्थानीयवासीहरूसँग पनि मैले कुरा गरेको छु र उहाँहरू निकै धेरै खुसी हुनुहुन्छ आज, जसमध्ये जसका निम्ति आज उहाँहरू श्रमदानमा व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ। एउटा विकासको काम पनि रहेका छन् र निकै आजको कामले सङ्घर्ष धेरै गर्नुभएका छन् उहाँहरूले। ल ल निकै लामो लाइनबद्ध तरिकाले उहाँहरू श्रमदान गरिरहनुभएका छन् अहिले यहाँनिर।
कमिसनले र भ्रष्टाचारले होइन, श्रमले बन्छ यो बाटो।
ल के छ?
ए बाटो
नमस्कार हजुर,
नमस्कार।
के छ आजको श्रमदानको लागि?
आजको हाम्रो श्रमदान चाहिँ एकदम भव्य रूपमा चाहिँ यहाँ धरान काठे पुलको छेउमा चाहिँ यो तपाईँहरूले देखिराख्नु भएको छ, यो पिच बाटो बन्दैछ।
कति नम्बर वडाबाट आउनुभयो तपाईँ?
म चाहिँ 15 नम्बर वडाको। हजुर हजुर,
15बाट आउनुभयो है। 15बाट 4मा आज श्रमदान निकै लामो समय पछाडि यस्तो श्रमदान गर्न पाउनुभयो।
होइन हामीले अस्तिको हप्तामा पनि गरेको थियौँ, तर चारमा होइन, अस्ति चाहिँ हामीले उहाँ सर्दुको खोला माथि गरेको थियौँ।
हो, तर त्यतिखेर पाइप पुर्ने काम गर्नुभयो, तर यस्तो ढलाइका कामहरू चाहिँ निकै लामो समय पछाडि गर्नुभयो।
हजुर, यो चाहिँ अहिले अलिक लामो समयपछि भयो सर। तपाईँको यो चाहिँ हामी चाहिँ कस्तो भने गफले होइन कामले बन्छ यो देश भन्ने सिद्धान्त लागेको मान्छे। अनि अब
भनेपछि अब अहिले माननीय हर्क साम्पाङज्यू चाहिँ माथि गइसके पछाडि उहाँ हुनु भएन भने श्रमदान हुँदैन भन्नेहरूको लागि यो ठुलो झड्का हो।
यो त तपाईँको हुँदैन भन्नु त होइन कि अब अहिले त देशैभरि फैलिएको छ, जताततै देख्नु भयो होला। यो देखाउनुको लागि गरेको होइन यो श्रमदान, यो वास्तविक यो श्रमदाताहरूले देशको मायाले, गफले होइन, कमिसनले होइन, काम गरेर बन्छ यो देश। यो बाटो बन्छ भनेपछि यो पनि त देशै बनाउने एउटा हो नि त समस्या समाधान।
हस्, धन्यवाद सर।
हुन्छ, धन्यवाद तपाईँलाई। यो।
ल यसरी गरिराख्नुभएका छन् र निकैजना व्यक्तित्वहरू हुनुहुन्छ यहाँका स्थानीय बासिन्दाहरू। ल यहाँका स्थानीयहरू धेरै हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ। भर्खरै कार्यवाहक वडाध्यक्षज्यूसँग पनि हामी कुरा गर्नेछौँ, उहाँसँग पनि मैले भेटिसकेका छु र कार्यवाहक वडाध्यक्षज्यूले कस्ता प्रतिक्रिया व्यक्त गर्नुहुन्छ, दिनुहुन्छ, हामी उहाँसँग पनि थोरै जानकारी गराउनेछौँ तपाईँहरू समक्ष। ल दर्शक, यति बेला चाहिँ हामीसँग कार्यवाहक वडाध्यक्ष धरान 4का हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार,
नमस्ते हजुर, नमस्ते।
के छ अहिले तपाईँ भर्खरै कार्यवाहक वडाध्यक्ष बन्नु भएको छ, लगत्तै तपाईँहरूको वडामै तपाईँहरूको टोलमै यत्रो विकास भइरहेछ, यसलाई कसरी लिनुहुन्छ?
यो त परेन, यो त एउटा खुसी मान्नुपर्छ हामीले। अब यो हाम्रो ठाउँमा यसरी विकास हुँदै गर्दाखेरि हामी एउटा जनप्रतिनिधि भइरहँदा हाम्रो कार्यकालमा यो बन्दाखेरि यसमा योभन्दा अरू खुसीको कुरा के हुन्छ र होइन। हामी एउटा जनप्रतिनिधि हुँदै गर्दाखेरि, एउटा जनतामा जाँदै गर्दाखेरि एउटा जनप्रतिनिधिले गर्ने कुराहरू नै एउटा विकास कुरा हो। त्यसमध्येमा चाहिँ एउटा विकास चाहिँ अब हाम्रोमा बढी जसो बाटोकै कुराहरू छ होइन। त्यसो भएको कारणले गर्दा बाटो बन्ने सुरुवात भइरहेको छ। त्यसरी यो चाहिँ अब कम्प्लिट हुने अवस्थामा छ रेन्टारको यो। त्यसो हुँदाखेरि योभन्दा आनन्द र खुसी त हामी जनप्रतिनिधि के लाग्छ यो चाहिँ खुसीको कुरा हो।
कुनै समयमा वडाध्यक्ष भइराख्नु भएको थियो हिजो अस्तिका दिनसम्म, आज वडाध्यक्ष भएर जनताको सेवा गर्नु कतिको कठिन हुँदो रहेछ, कतिको जिम्मेवारी हुँदो रहेछ?
अब एउटा जिम्मेवारी हिजो पनि त्यो जिम्मेवारी थियो होइन। हिजो पनि एउटा म अब बाहिर चाहिँ एउटा फिल्डमा कुद्ने भएको कारणले गर्दा जिम्मेवारी भयो त्यो थियो नि। तर अब अहिले चाहिँ एउटा कार्यवाहक नै भइरहँदाखेरि अफिस पनि सेवाग्राहीलाई पनि एउटा सेवा दिनुपर्ने र यस्तो यो एउटा निर्माण स्थलहरूमा पुगिराख्नु पर्दाखेरिको त त्यो अलिकति बढी नै चाप नै छँदैछ त्यो। तर पनि त्यो एउटा आनन्द चाहिँ लाग्छ। तर कुनै कुनै बेलामा चाहिँ अलिकति टाइम अलिकति नभ्याउँदाखेरि चाहिँ अलिक समस्या हुन्छ होइन। नभएदेखि त हामी एउटा चाहिँ एउटा काम गर्ने एउटा जोस र जाँगरसँग चाहिँ आएको मान्छे हो। त्यसो हुँदाखेरि चाहिँ एउटा आनन्द फिल भइरहेछ।
अध्यक्षज्यू, जस्तै यो श्रमदानले नगरपालिका वडाको पनि लगानी रहेको छ, स्थानीय जनसहभागिता पनि रहेको छ होइन, साथसाथै श्रमदानबाट पनि यतिका कामहरू भइरहेको यहाँहरूले देखि नै राख्नु भएको छ होइन। तपाईँहरूले श्रमदानलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो निश्चय पनि यो हामीले वडा कार्यालय 9 लाख रुपियाँलाई यो यहाँ विनियोजन गरेको थियौँ। त्यो 9 लाखले हामीलाई कति पनि पुग्ने अवस्था चाहिँ थिएन। तर हाम्रो निवर्तमान भनौँ अध्यक्ष धनबहादुर दाईले जसरी यो चाहिँ श्रमदान गर्नुपर्छ र यसमा चाहिँ अनि घर धुरीबाट कति 60 55-60 घरहरूलाई पैसा उठाएर सँगै त्यसले पनि अलिक अपुग रहेको कारणले गर्दाखेरि चाहिँ श्रमदान गर्नुपर्ने भएको छ। र यहाँको जति पनि यहाँको स्थानीयहरूले बृहत रूपमा योभन्दा अगाडिदेखि नै ढुङ्गा बोक्ने यो दुनियाँ दिवाना गरि नै राख्नु भएको छ श्रमदानबाटै। आज यो फाइनल हुँदैछ यो ढलान। अनि यसबाट चाहिँ हाम्रो माननीय हर्क साम्पाङ ज्यूले पनि स्टार्टर मैले देखिरहेको थिएँ, उहाँको जुन खालको त्यो एउटा स्टार्टरले पनि अहिले निकैजना सहभागी जुन खालको यो श्रमदानमा आउने क्रमहरू छ, यसले एउटा धरानलाई र एउटा नेपाललाई नै एउटा नयाँ ट्रेन्ड दिएको छ। हुन त पहिला पहिला पनि श्रमदानहरू चाहिँ नहुने होइन भएको थियो, तथापि पनि अब यो चाहिँ एउटा सामाजिक सञ्जाल अनि यो मिडियाहरू कम हुन्थ्यो पहिला पहिला, त्यसो भएको कारणले गर्दा अलिक यो नआएको चाहिँ हो। तर अहिले जुन खालको अभियान, जुन खालको माननीयज्यूले जुन खालको अभियान धरानमाबाट एउटा सुरुवात गर्नुभयो, त्यो चाहिँ एउटा कन्टिन्यू जुन खालको गयो, त्यसले चाहिँ एउटा नयाँ रूप लिएको छ नेपालमा। त्यसो भएको कारणले गर्दा यो 4 नम्बर बन्दै गर्दाखेरि हामी एउटा एज अ जनप्रतिनिधि हुँदै गर्दाखेरि यो खालको एउटा श्रमदानले चाहिँ एउटा विकास र सुशासनको कुराहरू आइरहँदाखेरि त योभन्दा आनन्द त के नै हुन्छ र होइन। त्यसरी अहिले हामीले त्यति वडाको बजेट र यहाँको स्थानीयले उठाएको बजेटले हामीले 200देखि 200 मिटरसम्म मात्रै गर्न सक्दैनौँ, तर आज त यहाँ निकै छ होइन। त्यसो हुँदाखेरि यो लगभग डबलको स्थितिमा काम हुने क्रम छ। त्यसो हुँदाखेरि चाहिँ स्थानीयहरूलाई पनि एउटा चाहिँ आनन्द होइन। अब यहाँ चाहिँ अब हिजो चाहिँ धुलो बाटो हुन्थेन, आज चाहिँ पक्की बाटोमा हिँड्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि स्थानीयहरू पनि उत्साहित। त्यसमध्येमा त हामी चाहिँ एउटा चाहिँ जनप्रतिनिधि हुँदै गर्दा हाम्रो कार्यक्रममा बन्दाखेरि त्योभन्दा उत्साह र एउटा चाहिँ खुसीको कुरा त के पनि हुन्छ र। त्यसो हुँदा जुन खालको जुन अहिले यो खालको ट्रेन्ड चल्दैछ, यो हामी जनप्रतिनिधि हुँदै गर्दा सहभागिताबाट जनश्रमदानमा बन्ने कुराहरूले त हामी त भाग्यमानी ठान्नुपर्छ, किनभने यो त धेरै गाह्रो छ नि त। अब हामीले बजेट सीमित छ, त्यो सीमितबाट सीमित मात्र काम गर्नु छ, तर हामीले त योभन्दा डबल काम गरिरहेको छौँ। त्यसो हुँदाखेरि यो धेरै अत्यन्तै राम्रो छ, यसलाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ, आनन्द छ।
हजुर अध्यक्षज्यू, जस्तै अब यो श्रमदानको अभियान जुन चलिरहेको छ, धरान चारले त अझै पनि विकासको मुख पर्खेर बसिरहेछ होइन। निकै ठाउँमा विकास गर्नुपर्ने, विकास भन्ने बित्तिकै हामीलाई भौतिक संरचना नै, सडक बाटोहरू नै चाहिँ हामीले त्यसको मापदण्ड रहेको छ होइन, विकासको मापदण्ड। र अब धरान चारमा श्रमदानको अभियान तपाईँको नेतृत्वमा कति हुन्छ? कि यो श्रमदानको अभियान चाहिँ माननीय हर्क साम्पाङ या धनबहादुर राईले मात्रै गर्ने हो कि तपाईँहरू जस्ता जनप्रतिनिधिहरू पार्टीबाट चाहिँ हुनुहुन्छ, तपाईँहरूले पनि यसलाई अवलम्बन गरेर जाने के छ?
अब यो चाहिँ एउटा श्रमदानबाटै बन्ने कुरा भन्ने कुरा, यसलाई कन्टिन्यू कति जाने भन्ने कुरा सन्दर्भमा चाहिँ म के भन्नु चाहन्छु भने, अब श्रमदान गर्नु सक्ने ठाउँहरूमा जस्तै यो चाहिँ अहिले कङ्क्रिटको कुराहरू भयो होइन, यो ढलाईको कङ्क्रिटको कुराहरूमा श्रमदान सहभागिता यसलाई गर्न सकिने अवस्था, जस्तै यो कालो पत्रेको कुराहरूमा त सम्भव छैन होइन, त्यसमा त हाम्रो राष्ट्रिय योजना नै चाहिन्छ, गौरव कायदा नै चाहिने होला होइन, ठुल्ठुलो परियोजना चाहिने होला। त्यसरी ड्रेनको सन्दर्भमा हामीले श्रमदान बनाउन सकिने कुराहरू छ होइन, र ठुल्ठुलो योजना कुराहरू हामीले गर्नु सक्ने अवस्था श्रमदानमा त छैन। तर जति छ, जसरी हामीले यो कङ्क्रिटको कुराहरू, ढलाईको कुराहरू अहिले त 4 नम्बर त सबै ठाउँमा चाहिँ बाटोकै क्रमहरू चाहिँ अलिकति विकास गर्नुपर्ने कुरा। त्यसो हुँदाखेरि त्यसमा चाहिँ श्रमदान सहभागिताबाट गर्ने कुराहरू सकिने अवस्था। तर एउटा कुरा चाहिँ के समस्या छ भन्दाखेरि हाम्रो 4 नम्बरमा एउटा गरिबीको कारणले गर्दाखेरि मान्छे चाहिँ अब हप्तामा एकचोटि, महिनामा एकचोटि, दुईचोटि को लागि चाहिँ सम्भव होला, तर अब कन्टिन्यू चाहिँ त्यो अलिकति गाह्रो अवस्था होला होइन। त्यसै तर यहाँ त धेरै कन्टिन्यू गरिराख्नु भएको छ आफ्नो ठाउँको लागि भनेर, तर अब सबै ठाउँमा त सम्भव छैन क्या। अब जस्तै मान्छेहरू चाहिँ बिहान चाहिँ काम गरेर बेलुका रोजीरोटी टार्ने कुराहरू पनि छ, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। तर अब जस्तै माननीय हर्क साम्पाङले सुरुवात गर्नुभयो, अहिले चाहिँ कन्टिन्यू हाम्रो निवर्तमान हाम्रो धनबहादुर अध्यक्षले श्रमदानबाट गर्नुभयो र तपाईँको कार्यकाल आउँदैछ, त्यसमा तपाईँ के गर्नुहुन्छ, कसरी जानुहुन्छ भन्ने सन्दर्भमा चाहिँ डेफिनेटली हुन्छ। यो चाहिँ अब किनभने यो हामीलाई एउटा सुरुवाती भएको छ। हिजो चाहिँ श्रमदानबाट यत्रो काम गरिरहेको थियो, तर अहिले चाहिँ उहाँले छोडेपछि काम गर्नु छोड्नुभयो भन्ने खालको एउटा आएको छ। तर त्यो समय सान्दर्भिक र समय अनुकूल र एउटा चाहिँ विकासको मोडालिटी कस्तो हुन्छ होइन, कुन खालमा चाहिँ हामीले कुन चाहिँ ठाउँहरूमा चाहिँ हामीले चाहिँ सहभागिताबाट गर्नु सकिने कुराहरू चाहिँ त्यसलाई चाहिँ मध्यनजर गरेर गर्नुपर्छ र त्यसलाई कन्टिन्यू हुन्छ यो चाहिँ।
पक्कै पनि चाहिँ ठुल्ठुलो कालो पत्रे गर्नुपर्ने, ठुल्ठुलो कन्स्ट्रक्सनको काम गर्नुपर्नेमा जनसहभागिता, जनश्रमदान होइन, श्रमदान त सम्भव छैन, तर जुन सामुदायिक रूपमा गर्नुपर्ने होइन, भित्रभित्रको बाटोहरूमा चाहिँ यहाँहरूले श्रमदानलाई निरन्तरता गर्नुहुन्छ होइन?
हजुर, त्यो त डेफिनेटली अहिले पनि भइ नै रहेको छैन। तपाईँको चाहिँ सहभागिता कुराहरू अहिले जस्तै हामीले चाहिँ 40-60को पहिलादेखि नै यो धर्मको नाउँ सुन्नु छ होइन, त्यसमा चाहिँ हामीले गर्ने कुराहरू उहाँले उठाउने कुराहरू अहिले पनि तपाईँ चलिरहेको, यो नदेखेको मात्रै हो होइन। यो चाहिँ अहिले चाहिँ होइन होइन त्यो देखिन्छ त।
देखिन्छ, त्यो 60-40को त देखिन्छ, तर जुन किसिमले श्रमदान छ नि, यो सहभागिता के मासको सहभागिता चाहिँ कतिको तपाईँहरूले गर्नुहुन्छ भन्ने कुरा हो क्या, यसरी भन्ने कुरा
हजुर होइन, त्यो त हुन्छ होइन। अब जस्तै मैले भने नि अघि नै भने यो जुन खालको विकासको मोडल कस्तो तरिकाको भएको छ, जस्तो ड्रेन बनाउने कुराहरू होइन, अब यसैमा पनि कालो यो कालै पत्रे बनाउनु परेको यो सहभागिता हुँदैन थियो नि त।
भित्री बाटोहरू हुँदैन, त्यो हुँदैन,
त्यसो हुँदा त्यसको आधारमा चाहिँ त्यसको मध्यनजर गरेर चाहिँ गर्ने कुराहरू चाहिँ कन्टिन्यू हुन्छ नि होइन। योभन्दा अगाडिहरू पनि थुप्रै ठाउँबाट हामीले बनाएको छौँ। मैले तपाईँलाई योभन्दा अगाडिको के एउटा क्लिप छ भने यो मिलाएको पुल हामीले श्रमदानबाट बनाएका छौँ होइन। यो बसन्तराज जाने योभन्दा धेरै अगाडि 57 58 56 57 सालतिरको होला होइन। त्यो त्यसरी हामीले योभन्दा अगाडि त त्यतिखेर यस्तो मिडियाहरू थिएन होइन। अब अहिले चाहिँ मिडियाहरू चाहिँ होइन एउटा सामाजिक सञ्जालको कारणले गर्दा चाहिँ अलिक पपुलर भएको छ। पहिला पहिला पनि हामीले यो त हामीले त्यो प्रुभ गरेर देखाइसकेको छौँ। जस्तै बसन्तमा जाने बाटोहरू त धेरै जस्तो त हामीले ड्रेन त यो हामीले आफ्नो सहभागिताबाट बनाएको छौँ। हामीले चाहिँ खोलाबाट ढुङ्गा लाने कुराहरू त हामीले श्रमदान बनाएको छौँ नि। त्यसो हुँदा यो पहिला चाहिँ त्यति यो थिएन होइन, प्रचारमा नआएको।
प्रचारमा नआएको।
अब अहिले चाहिँ बढी प्रचारमा भएर सबै चाहिँ अब चाहिँ हात हातमा चाहिँ एउटा संसार चाहिँ होइन भित्र संसारलाई चाहिँ सम्मान पुर्याउने कुराहरू आएको छ। त्यस कारणले गर्दा त्यसले चाहिँ अलिकति पपुलर बनाएको, तर यसलाई कन्टिन्यू हुनुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ मलाई।
हुन्छ, हस्, यहाँ धन्यवाद।
हस्, धन्यवाद। ल दर्शक, यति बेला चाहिँ स्थानीय बासिन्दाहरू निकै खुसीका साथ अहिले उमङ्गका साथ यति बेला चाहिँ उहाँहरू श्रमदानमा व्यस्त हुनुहुन्छ, श्रमदानमा गरिरहनु भएको छ। निकै लामो समयको उहाँहरूको पर्खाइ पछाडि अहिले निकै खुसीको उमङ्ग छाएका छन् स्थानीयवासीको लागि। आज मैले तपाईँलाई यो धरान 4मा भइरहेको श्रमदानको विषयमा तपाईँलाई जानकारी गरिरहेका छु। ल अहिले भर्खरै हामीसँग कार्यवाहक वडाध्यक्ष राजन चामलिङसँग पनि हामीले कुरा गरिसकेका छौँ। उहाँले पनि निकै राम्रा प्रतिक्रियाहरू व्यक्त गरिसक्नुभएका छन् र विकासको कामको लागि सबैजना जोडिनुपर्छ, जुनसुकै निकाय, जुनसुकै पार्टी, जुनसुकै धर्म र जुनसुकै जाति भए पनि विकासको कामको लागि रोकटोक हुनुहुँदैन, रोकछेक हुनुहुँदैन भन्ने उहाँले हामीलाई राम्रो सन्देश दिइसक्नुभएका छन्। र अहिले यति बेला चाहिँ यो सँगसँगै हामीसँग कार्यवाहक वडाध्यक्ष लगायत निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यू पनि हुनुहुन्छ र उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँ पनि यसरी श्रमदानमा आफै पनि लागिसक्नुभएका छन्। आज निकै मजबुत र निकै सङ्घर्षका बावजुद उहाँहरू आज दुवैजना hello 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 गरिराख्नुभएका छन् र हामीसँग मैले ल यहाँनिर अहिले यसरी श्रमदान चलिरहेका छन्। ल दर्शक, यति बेला चाहिँ भर्खरै संसदीय पार्टी समानुपातिकबाट भर्खरै माननीय सांसद बन्नुभएका अम्बिका देवी साङ्गुलाजी हुनु। माननीयज्यू नमस्कार।
नमस्ते भाइ।
अब लगभग लगभग तपाईँ त अब तपाईँको श्रमदान अन्तिम अन्तिमै हुन्छ होला। अब तपाईँ त माननीय भइसक्नु भएको छ, सदनमा गएर जनताको आवाज पनि उठाउनु पर्यो होला। आजको अन्तिम श्रमदान हुन्छ कि के हुन्छ तपाईँको?
अन्तिम त हुँदैन हाम्रो श्रमदान त, हामी बाँचुन्जेली आफ्नो एक मुठी सास रहन्जेली हाम्रो श्रमदान सधैँभरि चलिरहन्छ।
भने श्रमदान अन्तिम हुँदैन।
अन्तिम हुँदैन, कहिले पनि हुँदैन।
अब अन्तिम मतलब तपाईँहरूको टाइम हुँदैन, तपाईँहरू त अब सदनमा गएर जनताको आवाज उठाउनु पर्यो, जनताका पहलको लागि हितको लागि लड्न पर्यो। भर्खरै माननीय बनिसक्नु भएको छ, के छ माननीय बन्दाको अनुभव कस्तो हुँदो रहेछ?
एकदम खुसी लागेको छ। हाम्रो अब पार्टीकै नाम श्रम संस्कृति पार्टी होइन, श्रम अब प्रकृति, संस्कृति र प्रवृत्ति होइन, यो तिनवटैबाट चाहिँ देश बन्न सक्छ भन्ने चाहिँ हाम्रो अदम्य साहस बोक्ने हाम्रो श्रम पिता, भुइँ मान्छे, सच्चा सपुत होइन, एउटा स्वच्छ छवि भएको निष्ठावान सर हुनुहुन्छ माननीय श्रद्धेय हर्क साम्पाङज्यू। उहाँलाई यही श्रमदान गरेर यही खुन पसिना बगाएर चाहिँ हामी यो ठाउँमा आज पुगेका छौँ। उहाँलाई हार्दिक नमन।
तपाईँले समानुपातिकबाट म माननीय सांसद बन्न पाउँछु भनेर कहिले कल्पना गर्नुभएको थियो?
कल्पना त्यस्तो गरेको थिएन, आशा गरेको थिएन।
आशा पनि गर्नुभएको थिएन।
अब हामीले पदको लागि, मान प्रतिष्ठाको लागि, एउटा व्यक्तिगत सेवा सुविधाको लागि, व्यक्तिगत लाभको लागि हामीले श्रमदान गरेको होइन।
हो।
एउटा देश विकासमा चाहिँ जुट्नु पर्छ।
ल, भर्खरै निवर्तमान वडा अध्यक्षज्यूसँगै फेरि यति बेला माननीयज्यूको भेट भइसकेका छन्।
हजुर,
कतिजना त त्यो पदभित्र समानुपातिकमा नपर्दाखेरि धेरैजना त दुखी पनि भयो, रिसाउनु पनि भयो, तर तपाईँलाई त्यस्तो कहिले भएन?
त्यस्तो कहिल्यै भएन। हामी चाहिँ एउटा विशुद्ध एउटा निस्वार्थ भावनाले जोडिएको श्रमदानमा होइन। हामीले आफ्नो व्यक्तिगत स्वार्थ हामीले लिएको पनि थिएन र यदि अब आफ्नो श्रद्धेय पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले दिएको जिम्मा र जिम्मेवारीलाई चाहिँ इमान्दारीको साथ पुरा गर्छु भन्ने एउटा दृढ सङ्कल्प चाहिँ बोकेको थिएँ होइन। खसारे क्लस्टरबाट अब उम्मेदवारी पनि पाएँ। अब जति हामीले श्रमदान गऱ्यौँ, जति हामीले आफ्नो पेट, आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो नातागोताको लागि भने यो बाँकी रहेको समय हामी देशको लागि काम गर्नेछौँ।
तपाईँले झापा 5बाट तपाईँलाई क्लस्टरमा पार्नु भएको छ खसारेबाट, तपाईँकै केन्द्रीय अध्यक्षज्यूले कतिको त्यहाँको जनताको भावना, त्यहाँका दुःख पीडा, उहाँ त्यो ठाउँको त्यो क्षेत्रको एजेन्डाहरू कस्तो कस्तो तपाईँले कलेक्सन गर्नु भएको छ, के छ?
यस्तो छ, अब हाम्रो श्रम संस्कृति पार्टी चाहिँ एउटा छोटो समय होइन, अब 3-4 महिना मात्रै हुँदैछ। हामी झापा क्षेत्र नम्बर 5 मा हामी सबै ठाउँमा अब सत्य कुरा बोल्दा सबै ठाउँ हामी पुग्न पाएनौँ। छोटो समय भयो, एउटा पार्टी विस्तारको क्रममा अथवा श्रमदानकै यी कामहरूले गर्दा हामी एकदम बिजी व्यस्त रह्यौँ होइन। अब त्यो नपुगेको ठाउँमा म बिर्तामोड गएँ, केर्खा बजारतिर गएँ, कमल गाउँपालिका गएँ होइन। अब ती ठाउँहरूभन्दा बाहेक म नपुगेको ठाउँ आमा दिनु यता नपुगेको ठाउँहरूमा चाहिँ हामीले सुझाव पेटिका राखेका छौँ देशैभरिबाट। एउटा झापा क्षेत्र नम्बर, अब म समानुपातिको भनेको चाहिँ एउटा देशकै लागि बोल्ने उम्मेदवार हो होइन, जुन 3,85,000 मत दिएर देशैभरिबाट चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी बनाइदिनु हुने सम्पूर्ण मतदातालाई होइन विशेष धन्यवाद दिँदै हामी अब अस्ति नपुगेको ठाउँमा हामी पुग्नेछौँ र हामीले सुझाव पेटिका सङ्कलन गरेका छौँ र सुझाव पेटिकामा चाहिँ प्रत्येक गाउँ नगर क्षेत्रबाट चाहिँ सबैले चाहिँ सुझाव आफ्नो आफ्नो सुझाव राख्नुहुनेछ र त्यो सुझावलाई हामी मनन गर्नेछौँ।
जस्तो सुझाव पेटिका तपाईँले हरेक ठाउँमा राख्नु भएको छ, हरेक क्षेत्रबाट, त्यो सुझाव पेटिका चाहिँ कहिले खुलिन्छ? सदनमा गएर खुलिन्छ कि यहीँ खुलेर तपाईँहरू चाहिँ जानुहुन्छ?
अब हामीले शपथ खाएका छैनौँ होइन, शपथ खाने अब हामीलाई 12 गते बोलाउनु भएको छ। अनि त्यस पछाडि चाहिँ कस्तो छ भन्दा सत्य कुरा बोल्नुपर्दा अब शपथ खाएपछि कति कुराहरू होलान् सायद। अब हामी अलिक नयाँ पनि छौँ होइन, सिकाइ भोगाइ एउटा जीवन हो, हामी सिक्दैछौँ, अब भोग्दैछौँ। अब मैले यो उमेरसम्म एउटा श्रमदान भनेको अब देखेको थिइनँ, जानेको थिइनँ, कुनै किताबमा पढेको थिइनँ, तर हाम्रो नगर प्रमुख बनाएर जुन हामीले स्थानीय तहको नगर प्रमुखको पदमा हामीले हर्क साम्पाङज्यूलाई पुर्याएपछि मात्रै हो नि त यो श्रमदान चलेको र यो श्रम संस्कृतिलाई हामी चाहिँ एकदम उच्च स्तरमा राखेर चाहिँ हामी अगाडि बढिरहनेछौँ।
अहिले तपाईँहरू सरकारमा जाँदिनौ भन्नुभएको छ, तपाईँहरूकै माननीयज्यू पनि, तपाईँ पनि खुदै पनि माननीय बनिसक्नु भएको छ। प्रतिपक्षमा रहेर कतिको जनताको हक हितको लागि कतिको सहजता होला, कतिको सहजीकरण होला?
होइन, हाम्रो त सबै आवाजहरू जनताकै आवाज हुनेछ होइन। हामी संसदमा अब प्रतिपक्षको रूपमा बसे पनि हामी जनताकै आवाज बोल्नेछौँ। अब अशक्त, अपाङ्ग होइन, गरिब दुखी, ज्येष्ठ नागरिक, अब सबैको आवाज हामी बोल्नेछौँ। हामी देशैभरिको आवाज बोल्नेछौँ। समानुपातिको उम्मेदवार भनेको देशैभरिको हुन्छ होइन, त्यो बोल्नेछौँ। आवाजविहीनहरूको आवाज बोल्नेछौँ, बेसहाराहरूको आवाज बोल्नेछौँ, पिछडा वर्गको आवाज बोल्नेछौँ, दलितको आवाज बोल्नेछौँ, मजदुरहरूको आवाज बोल्नेछौँ, किसानहरूको आवाज बोल्नेछौँ। हाम्रो सशक्त रूपमा चाहिँ प्रतिपक्षबाट बुलन्द आवाज हामी राख्नेछौँ संसद भवनभित्र।
हस्, धन्यवाद। तपाईँ पनि पहिलोचोटि आज संसद भवनमा छिर्दै हुनुहुन्छ, माननीय बनिसक्नु भएको छ। तपाईँको कार्यकाल शुभ रहोस् र जनताले गाली गर्ने बाटो नबनोस् र जनताको हक हितको लागि सधैँ लड्नुहोला। हस्, धन्यवाद तपाईँलाई। दर्शक बेला चाहिँ हामीसँग संस्कृति पार्टीका समानुपातिक उम्मेदवार समानुपातिकबाट भर्खरै नवनिर्वाचित माननीय सांसद भइसक्नु भएको थियो र आज उहाँसँग हामीले थोरै जानकारी लिएका छौँ र उहाँले जनताको आवाज बोल्नेछौँ र जनताकै आवाज उठाउनेछौँ भनिसक्नु भएको छ। र आज हामी उहाँहरूसँग पनि कुरा गरिसक्यौँ, धेरैजना हुनुहुन्छ यहाँनिर र आज मैले यस विषयमा धेरै गरेको छु। र यति भन्दै आजको यो मैले जानकारी तपाईँलाई सम्पूर्ण भिडियो मार्फत र धेरैजना मार्फत तपाईँलाई मैले जानकारी गराइरहेका छु। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र आज भइरहेको श्रमदानबारे आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला भन्दै म भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।